भिडियोहरू बनाइसकेँ, टिकटक। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई।
जाली भेटेछु।
अर्डरहरू पुरा भयो, यसरी राखिदिएँ मैले। मेरो चाहिँ हालत यस्तो छ। कविता र म सँगै निस्किँदै। म चाहिँ 5 बजे उठेर सिलाउनु लागेको, किनभने आज दिनुपर्ने, आज 1 गते दिनुपर्ने। म त नभ्याएर 5 बजे उठेर घरमा मेसिनमा बसिसकेको। सफाइ गर्नु पर्यो, टेबलहरू पुस्नु पर्यो छिट्टो छिट्टो। 5 बजी उठेर मेसिनमा बसेको, सिलाएँ। अनि अब चाहिँ यति अलिअलि सफा गरेर चियाहरू खाएर अलि छिटै जाने भनेको पसल।
आइना हेरेको हेर्नु न, यसरी हेरेँ कि मैले किन नदेखेको भने।
के के को दाग हुन्छ यो टेबलमा पनि। ल टल्कियो दुईटै टेबल। अब चाहिँ निस्किनु लागेको। मेरो ब्याग भयो, यो मेरो कामको झोला छ यहाँ।
एउटा मेसेज टक्कै छोडिदेऊ न।
अनि बाई बाबु।
बाई बाबु।
खाउला यता हेर, आज म पुऱ्याउँदिनँ होइन, दिदीले पुऱ्याउँछ है। जाउँ ल दिदीसँग। आज चाहिँ छिटो जानु लागेको।
स्कुटरको।
के है त? के गर्छ? ए, कागतीको लागि टोपी।
कागतीले जाली भेटेछु अनि टोपी।
ए।
उयो चाहिँ भारी भयो।
अँ, नि उयो तल पनि छ फुल।
नपुग्दो।
ए, यो उसको होला है, लिक्विडको होला।
होइन।
सर्फको के को होला?
त्यो चिज बलहरूको।
ए, अस्ति त्यो गुच्छा ल्याउँदैमा। ल, म निस्केँ है, बाई। ए, ल ल।
अस्ति त्यो।
कविता र म सँगै निस्किँदैछौँ। अब निस्केको अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ। आज मलाई एकदमै हतार छ। बिहान 5 बजी उठेर म मेसिनमा बसेको, बल्ल बल्ल सक्यो। अनि एउटाको चाहिँ बाहुला, एउटा बाहुला लगेछु, एउटा लगेको रहेनछु। अनि बाहुलाहरू जोडेँ, आइरनहरू गरेर लिएर आएँ। अरू एउटा ब्लाउज चाहिँ कटिङ गरेकै छैन मैले। एउटाको चाहिँ बाहुला जोड्ने र कलर जोड्ने बाँकी छ। अरू चाहिँ तिनवटा चाहिँ फुल रेडी भइसक्यो। यस्तो छ यहाँ चाहिँ। एउटा यसको चाहिँ मैले एउटा बाहुला लगेको रहेछु, एउटा लगेको रहेनछु। बाहुला त लगेको, एउटा त्यो जुन यो बाहिरको यो उस के अरे नेटको कपडा हुन्छ, त्यो लगेन छु। त्यो भएर एउटा चाहिँ फुल बाहुला जोडेर आइरन गरेर भइसक्यो। अब यो कलर जोड्ने छ, अनि त्यसपछि यो एउटा बाहुला जोड्ने छ। यो फुल रेडी भयो। यो आइरन पनि गरेर लिएर आइसकेको छु मैले। यो पनि पुरा, यो पनि आइरन गरेर ल्याइसकेँ। यहाँ अर्को छ तिनवटा। यो तिनवटा चाहिँ पुरै रेडी भयो। यसको चाहिँ कलर र एउटा बाहुला जोड्ने छ। अनि एउटा ब्लाउज चाहिँ कटिङै गरेको छैन मैले। अब त्यो चाहिँ म कटिङ गर्छु र फटाफट सिलाउँछु। मलाई हिजो आज 1 गते भन्ने यादै भएन के। अनि मेरो यो ब्लाउज पनि सक्यो, अघि आएर काटेको ब्लाउज। अनि अरूमा कुनैमा अब यो लटकनहरू बनाउने, झुम्काहरू बनाउने थियो तिनवटामा, त्यो पनि बनाइसकेँ मैले। यस्तो भएको छ। म यो देखाउँछु म। यो सबै रेडी भएछ यो। अब म भुइँमा राखेर यसको फोटो खिच्छु र भिडियो बनाउँछु। भुइँतिर यस्तो यो टुक्रो त अहिले टिप्दैन। अब यो लेहेङ्गा हिजो नापेर सानो यसरी रेडी भएको छ मेरो, सेम डिजाइन हो। यो एउटा चाहिँ कलरवाला छ उयो, यो चाहिँ एउटा कलरवाला हो। यिनीहरू चाहिँ सबै एउटै डिजाइनको। दुईवटा चाहिँ अलिक धेरै ओपन छ, अनि दुईवटा चाहिँ ठिकैको ओपन छ। यस्तो भएको छ मेरो ब्लाउज पुरै। भिडियोहरू बनाइसकेँ, टिकटक बनाइसकेँ यो ब्लाउजहरूको। अब टिपेर राख्छु। यसको डिजाइन देखाउँछु अब म। बल्ल ढुक्क भयो क्या, यो सक्यो। अब अर्को यो, यसलाई म ठ्याक्कै प्याक गरेर राखिदिन्छु। फेरि उहाँहरूकै त्यो लेहेङ्गा चाहिँ बनाउनु पर्ने छ। त्यसको त्यो चाहिँ पहिला नम्बर फिटिङ गर्छु, त्यसपछि चाहिँ यो त्यसको ब्लाउज, सल पनि रेडी नै छ। त्यो चाहिँ कम्मर अलिकति घटाउनु पर्ने छ, रेडी बनाएर राखेको नि त मैले। अनि यसको डिजाइन चाहिँ दुईटाको चाहिँ यस्तो पछाडि ओपन छ अनि यसरी राखेको छु मैले यो चाहिँ। अनि यसरी कफ छ, अगाडिको देखाइदिउँ नि त। सबैको सेम डिजाइन राख्दैछु है मैले चाहिँ, फेरि सेमै बर्डर पनि सेम, त्यो भएर यो चाहिँ यस्तो। यो चाहिँ 3 लेयर बनेको, जस्तो एउटा यो कपडा भयो अनि भित्री यो भइहाल्यो, त्यसपछि बाहिरी फेरि यो टिकिनेट तिनवटा, त्यो भएर सिलाउनु पनि अलिक टाइम लागेको कि यिनीहरू चाहिँ। अब म सबै यिनीहरू प्याक गरेर राखिदिन्छु, ठिक्क ठिक्क झोलामा हालिदिन्छु। अनि जस बिहान 5 बजीदेखि गरेको, खास भने मेरै गल्ती, मलाई 1 गते भन्ने थाहा नै नभएर हो कि यसरी राखिदिएँ मैले, छुट्टै छुट्टै प्याक गरेर राखिदिएँ मैले। यहाँ नम्बर लेख्दैछु कि सबैको। अनि 5वटा यो रेडी भयो। अनि अब चाहिँ मलाई यो निकाल्नुपर्ने छ कि यो चाहिँ हामीले यहाँ रेडिमेड बनाइराखेको, पहिला पनि भनिसकेँ मैले। यो चाहिँ अलि सानो साइज बनाउनु पर्ने छ। यसको कपडा छनु त छ, यसको कपडा अझै पनि। अनि यसको नबनाउने, अब यो सादा खालको बनाउने हो। यो मिल्छ कि कुन मिल्छ यिनीहरूमा, यो चाहिँ मिल्छ क्या हो। अब सादा ब्लाउज पहिला चाहिँ म यो निकालेर यो डमीको कपडा यो निकालिदिन्छु अनि यसलाई अर्को लगाइदिनु पर्यो। यो फिटिङ गरेर राख्छु, त्यसपछि ब्लाउज काट्नु पर्ला, काटेर बल्ल आनन्द गरेर चिया खानु पर्ला। खाना पनि मैले यति छिटो, यस्तो भोक लागेको थियो, यति छिटो छिटो खाना खाएँ, भाँडा पनि धोएको छैन, खाएको त्यस्तै छ। अनि त्यो लेहेङ्गा फिटिङ गरेर कटिङ गरेर बल्ल चिया पकाएर खान्छु। आमाले दुध पठाउनु भएको थियो, दुध छ, यो पनि गर्दैन। बल्ल बल्ल अर्को सामानहरू योहरू रेडी गरिसकेपछि बल्ल कामहरू सकेपछि बल्ल खान्छु बनाएर। यो चाहिँ हालत यस्तो छ, कपाल पनि त्यतिकै बाँधेको छु, सरी एप्रोन लगाएको छु, इन्ची टेप, मुखहरू पनि कस्तो कस्तो भइरहेको। अब चाहिँ म यो फिटिङ गर्न लागेको, लेन्थ चाहिँ ठिकै छ यसको, कम्मर मात्रै बनाउनु पर्ने छ। यो 30को कम्मर बनाइराखेको होला मैले, सायद 30 या 32को बनाउनु पर्ने। मलाई यो 27 नै 28, 28.5को बनाउनु पर्ने छ। यो म चाहिँ फ्री साइजको बनाएर राख्छु नि त, अलिकति मतलब भित्र बढाउनुलाई पनि अझै ठाउँ पनि राख्छु। अनि अब जस्तो कसैलाई अब जसले लिनुहुन्छ ठुलो साइज भए ठुलो बनाइदिने, सानो साइज छ भने सानो बनाइदिने कि। त्यो भएर अब म 28.5को कम्मर बनाउँछु यसको पहिला। यो चाहिँ फेरि घरको रुटिन हो, आमाले पपकर्न बनाउँदै हुनुहुन्छ, बाबु नानी स्कुलबाट आएपछिको खाजा दिनुलाई हो यो चाहिँ।
म अब बाबुलाई खाजाहरू भुट्दैछु है। खाजा पपकर्न भुटेर दिने हो। फुलेपछि
भयो।
यति नै।
ओए।
कहाँ गयो के त्यो खाना? खै त म खानु त्यो अभिनवलाई अलिकति दिनु पऱ्यो कि।
Okay.
अब त्यो भुटेछु, अब म प्लास्टिकमा हालिदिन्छु। यति यति हालेँ। अब टिफिनमा हालौँ भने नहुने।
यहाँ चाहिँ सुरु भयो फेरि आमा बाबु नानीको मस्ती। यहाँ चाहिँ खोइ खोइ म त राम्ररी हेरेको पनि छैन के के गरेछ, भिडियो पठाउनु भएको थियो आमाले, अनि मैले राखिदिएको छु भ्लगमा के के छ कस्तो छ, अब अपलोड भएपछि मात्रै हेरिन्छ।
आमा पिलो अट्याक हान्ने। धन्नै हेड सर्टलाई।
अब
आमा बडी बिल्डर।
मैले दिँगातै चल्ने गरी ठोकाएँ नि हुन्छ टाउकोमा।
हान्नु हान्नु यसलाई। म हात समात्न आउँदिन।
लाटाले हान्छ।
म को?
तिमी यो को हो?
को यो?
म फाइटिङ खेल्ने मान्छे हो। अझ मसित कुस्ती खेल्छौ?
के अरे?
कुस्ती।
कोसित?
कुस्ती।
कोसित?
आमा तिमीसित। म सक्छु होला आमा।
आमा र मलाई सक्छ अरे।
मसँग खेल्ने हो? खेल्ने?
खेल्ने।
ल।
के हो क्या त?
म आज कुस्ती खेल्दैन। म त फाइटिङको।
लु, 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 फाइटिङ।
डर्यो, डर्यो।
ऊ त्यहाँ ठोक्ले। लु, तिमीले बोके छैन।
आऊ त। बल तिमीसँग छ भने तिमीले दुईजनाकै पिटी खानुपर्छ है त।
तिमीसँग बल छ भने, लु, मलाई पहिला हेर, मेरो हात हेर। खै यता पछाडि हो। खै, आमामा, मलाई त पसिनै आउँछ खेलेर। ओ, यो के? यो के हो? बल आफूले बोकेर।
अब दुईजनाको झापड खाऊ अब।
हात खाली देखेन?
अब दुईजनाको झापड खाऊ।
मार खान्छ यसले। जाउँ।
यो
ल्याउ मेरो बल फेरि उसो भए।
किन दिनुभएको कि आमा?
कहाँ अघिबाट उसले त बोकिरहेको थियो बल। अझ मसँग पखेल्छ।
कुनै बेला फुल भएको छ नि। इतना चलते हो रे तुम लोग।
बल खै?
के छ यसको गोजीमा?
अब मलाई लात्ताले हान्ने कि नहान्ने?
छि, त्यो कोदाली त।
अब लड्ने कि नलड्ने? लड्ने? फेरि ल्याऊ।
मेरो लेहेङ्गा पनि फिटिङ भइसक्यो। यत्तिकै के के खस्छ खस्छ। यो फिटिङ भइसक्यो। अनि यसलाई तुना हालिसक्यो मैले। अब यसलाई उ गर्नु बाँकी छ, यसको झुम्का बनाउने बाँकी छ। लेन्थ चाहिँ ठिक्क हुने रहेछ कम्मर मात्रै। अब यसको लागि मैले ब्लाउज हेर्दैछु, यही मिलाउँ कि सोच्दैछु। यसमा मैले जुन यो र सिल्क हालेको थियो, र सिल्क चाहिँ यो हो, सेम यसकै कपडा हो यो। फेरि र सिल्क अलिकति ब्लाउजमा टिकाउ हुँदैन के, त्यो भएर चाहिँ र सिल्क नहालेर यो हालिदिनु पर्ला। यो हालेर बनाइदिन्छु। यो निकालेँ मैले, अब कटिङ गर्छु म यसलाई। छिटो छिटो सिलायो भने 1 घन्टा, धेरै भनेको 1.5 घन्टामा त रेडी भइहाल्छ। यो सिलाइहाल्छु, कटिङ गरिहाल्छु पहिला, अनि चिया पकाएर खानु पर्ला। साह्रै थकाइ पनि लाग्यो। अनि यो काट्छु अनि चिया पकाएर खानु पर्ला। मैले यो लटकन पनि बनाइसकेँ। यस्तो भएको छ मेरो लेहेङ्गा चाहिँ, ठिक्क सकियो। अब चाहिँ टेन्सन छैन, लिन आउनुभयो भने पनि। मेरो ब्लाउज पनि रेडी भइसकेछ यहाँ, यस्तो छ। ब्लाउज चाहिँ प्लेन बनाएको छु मैले, यो चाहिँ यहाँ बोर्डर राखेर बाहुला भयो यो। अनि यसमा पनि यस्तो खालको झुम्का हालेको छु। सब सक्यो मेरो आज दिनुपर्ने चाहिँ, बल्ल हल्का भयो। सल पनि यसकै बोर्डर छ यहाँ।
अनि प्लेन नेटको सल। मेरो आजको अर्डरहरू पुरा भयो, कम्प्लिट भयो कामहरू। लेहेङ्गा सेट अनि ब्लाउजहरू। अब म ढुक्क भएँ। अब म टिफिनहरू धुन्छु। आज त कतिचोटि भन्ने साह्रै आत्तिएँ म त आज त। धन्न अहिलेसम्म आउनु भएको छैन, 5 बज्यो, आउनु भएको छैन। अब चाहिँ आउनुभयो भने आनन्द, कस्तो राम्रो देखिएको छ। अलिकति कलर त यस्तै यस्तै हो, तर अलिकति कस्तो अँध्यारो जस्तो देखिरहेछ नि त, लाइटको कमी भयो, त्यो भएर साह्रै कस्तो। अघि के भन्छ, यो चिया बनाएको थिएँ, यसमा त्यो बढी भएछ क्या, चिनी बढी भएछ, खान सकेन, त्यो भएर त्यस्तै छोडिदिएको छु। अब चाहिँ म अरू पनि देखाउँछु। यस्तो छ नि योहरू, केहरू यस्तो बर्डरहरू यो यस्तै छ। यिनीहरू अहिले गर्दिनँ, पहिला नम्बर टिफिन धुन्छु अनि अरू काम अहिले सोध्छु म के गर्नुपर्छ। यो चाहिँ म फल्सको लागि भोलि फल्स यो खोजेको भेटाइनँ मलाई यो कलरको फल्सहरू, त्यसैले म यो चाहिँ टुक्रा काटेर लान्छु, भोलि हाल्ने हो यो, भोलि चाहिने अरे साडी, अनि त्यो भएर टुक्रा काट्छु। अनि आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Like, share, subscribe.